Watch out if you ignite him, he's a road ahead of full prophecy to be the greatest beast the world has ever seen. I feed him every day like the bones clean. I feed him all the hate and he grows mean. He gets claws real big, pissed off quick, and if you cross him, you might drop dead. Metaphorically, of course, settling the score, never getting bored. Loves.
What's up guys, it's your boy Dipen WGR अनि हाम्रो चाहिँ सुनिल भ्लग्स है। ल सुनिललाई आज उहिले हान्न गइराखेको छ, सुनिलको उहिले जान्छ ल। अनि दादाको बाइक फेरि 8 महिनापछि निस्केछ होइन। बाइक टक्क लाएर अब हुँदैछ, अब रेडी टक्क लाएर यो हाम्रो पङ्कज सोल्टी पङ्कज महाशाले यो ए गाली गर, ओ गाली नगर न यार, गाली नगर न केटा हो, गाली नगर। सो आज चाहिँ सुनिलको घरतिर गइन्छ हामी होइन। मेरो चाहिँ भोकल अलिक गएको छ, त्यही हो रमाइलो गर्ने हो अब होइन, आएको बेलामा रमाइलो त हुनै पर्यो नि गाइस। ल ल उहिले हान्यो, उहिले हान्यो, उहिले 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 गयो। सुनिलले गर्ला जस्तो गर, सुनिलले गर्ला जस्तो गर्दैन भएका। ल हान्यो हान्यो हान्यो। अँ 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 केटा हो, गाह्रो छ गाह्रो छ गाह्रो छ। सो ल अब ग्यारेजतिर गएर भेटौँला ल। अब बाइकमा टक्क हावा सब हालिदिएँ, अब थिएन जाउँ न। ल अब टक्क यहाँ ग्यारेजमा सुनिलको बाइक यतातिर। सुनिलको बाइक अघि के भनेको अरे भाइ, स्टार्ट भएको त धकल धकल अरे, यसले लास्ट हँसाएर त्यति बेला यार।
कति बेला?
अघि त्यहाँ रोकेको थियौ नि, तिम्रो स्टार्ट भएको थियो नि, फेरि बन्द भएको थियो, खोइ धकल धकल लास्ट हँसाउँछ त्यसले। के हो ए फक बाइकले अब 300 सिसी बनाऊ भने जस्तो छ मलाई, यो गाह्रो यार। ल ल गाइस, बाइक चाहिँ रेडी भइसक्यो। अनि हाम्रो चाहिँ अमित दाइले बनाइदिनु कोटियादेखि भित्र। सो यता सुनिल भ्लग्सको नि बाइक रेडी भइसक्यो। दोस्त एकचोटि बाइक स्टार्ट गरिदेऊ न तिम्रो। गर त, गर गर, यत्तिकै यत्तिकै। दोस्त पनि डेन्जर छ नि बाइक त फेरि, चलबलवाला, चलबल बाइक रे होइन दोस्त? के हो फेरि वान ट्याप के भयो वान ट्यापलाई? ल एकचोटि यो नि स्टार्ट गरिदिन्छु ल। न्युटनमा छ कि एक गियरमा रहेछ, न्युटन लिने दाइ एकचोटि। अँ औडा लाउड छ है बाइक चाहिँ। सो ल चाहिँ अब चाहिँ निस्किनु लाग्यो उतातिर अब यिनीहरूसँग, यो टोपीहरूसँग, ऊ अर्को टोपी उहाँ। हाम्रो प्रेरणा भ्लगको बाइक पङ्चर भइदियो। अनि सुनिल भ्लग उतातिर अहिले चाहिँ हामी सुनिलको घरतिर आयौँ, सुनिलको घरतिर होइन। यो चाहिँ हाम्रो रुद्रपुर कहाँ हो होइन। यो रमाइलो भयो, बवाल भइरहेको छ आज। अब मेरो गोप्रोको अब लिएर आएको छैन गोप्रो क्रिकेटहरू, म चाहिँ हिजो आएको। आजको जनवरी, ए सरी जनवरी रे यार, वैशाख 1 गते केटाहरूसँग रमाइलो गरेर गयो। हिजोको ह्याप्पी न्यु इयर पनि केटाहरूसँगै गयो। मेरो चाहिँ लगभग धेरै टाइमहरू केटाहरूसँगै रमाइलो हुन्छ क्या, म चाहिँ त्यो हो क्या। ल अब चाहिँ अगाडिको भ्लगहरू हेर्दै गरौँ है, नछुटाइकन गाह्रो। सुनिलको घर टक्क लाएर है, फर्स्ट टाइम है सुनिलको घर, फर्स्ट टाइम आएको।
है।
चिनेको त धेरै हो भान्जी, मेरो भान्जी, मेरो भान्जी हो कि फेरि।
अब के गर्ने यार, केटाहरू यस्तै छन्। केटाहरू उता बाइक साइक बनाउँदैछन्, हामीले यहाँ सिधै साम्दैछौँ।
फोन हानेको हानेको छ फेरि, यस्तो यस्तो पक्राइदियो नि आएर जाम छिटो भनेको। सो गाइस अब चाहिँ एकछिनमा निस्किनु पऱ्यो, सुनिल घर आएको। अब चाहिँ घरतिर जान्छु म। घर जान्छु जस्तो यहीँ बस्ने आज, अलिअलि बस्ने।
अझ यति बस्ने।
ल हेरौँ त कन्डिसन केटाहरूको पनि त बाइक पङ्चर भयो। सो अब हेरौँ के हुन्छ कसो हुन्छ होइन, घर भन्नु पऱ्यो, घर बताउनु पऱ्यो, त्यसपछि कुरा हुन्छ। सकेसम्म आज 90% यहीँ बस्ने चान्सेस छ, 10% मात्र।
आज तिमीलाई मैले डिस्को लगाएर जान्छु।
ल ल ल मेरो घरमा होइन टक्क लगाएर फाइनली फर्स्ट टाइम मेरो साथी घर। अनि यो चाहिँ साथीको बाइक अघि नै हामीसँग आएको। अनि हाम्रो दोस्तले त रेन्टल खोल्न लाग्यो। ए मा काँडा, यहाँ बच्चा बच्चीको नि रेन्टलको सुविधा छ है गाइज है, सुनिललाई कन्ट्याक्ट गर्नु होला। यो चाहिँ एकदम विशेष खबर, स्पेसल्ली हाम्रो केटाकेटीहरूलाई भर्खर भर्खर साइक्लिङहरू सिक्दै सिक्दै गरेको हुन्छ नि केटाकेटीहरू, उनीहरूको लागि पनि व्यवस्था छ। अनि हाम्रो एजेड केटाहरू, यङ यङ केटाहरूलाई कसैलाई माइलेज साइलेज चाहिएछ, अब माइलेजको रूपमा कतै एक दिनको लागि बाइकहरू चाहिएको छैन, हाम्रो सुनिल भ्लग्सलाई कन्ट्याक्ट गरिहाल्ने दोस्त है सबैले, दोस्त अङ्कल आन्टी सबै। यो चाहिँ हल्का बुढापाकाहरूलाई अलिक ठिक हुन्छ, यो चाहिँ हल्का केटाहरूलाई आफ्नो गर्लफ्रेन्ड सर्लफ्रेन्ड घुमाउनुको लागि होइन। अनि यो चाहिँ हल्का केटाहरूले यसो पड्काउने, मामाहरूलाई जिस्काउने, अरूलाई डिस्टर्ब गर्ने त्यस्तोको लागि हो। तर त्यस्तो चाहिँ नगरौँ है गाइस। अनि यो चाहिँ मेरो भइहाल्यो, अब मेरो पनि रेन्टलमा राखिदिउँ कि एकचोटि जिस्काउनु पर्ला जस्तो छ दोस्तलाई है। सो म यतातिर अब चाहिँ जानुपर्छ। त्यहाँ पङ्कज र कृष्ण चाहिँ फायर भएर बसिरहेको, बाइक पङ्चर भएर। ओ my God. So guys यहाँ चाहिँ यो मासु अघि रिसाएर बसिरह्यो यहाँ। हँ घर गरेर त उता हो के, उता पऱ्यो। सो बाइक चाहिँ यहाँ छ उता होइन, मेरो बाइक सुनिलले चाहिँ अहिले डुक्लेर आएको छ। अनि साँझ भइसक्नु लागिसक्यो यार, लास्ट टाइम लागिसक्यो औडा भेजा। ल अब चाहिँ यहाँ ए दादा यहाँ बस्नु ल दाइ, हो दाइ
बाइकलाई यता हाल न पहिला दोस्त।
जाम न त, जाम न, गएर आऊँ एकचोटि गएर आऊँ न। अँ हुक्स हान्न के, हुक्स हुक्स। ल आज चाहिँ भ्लग यही भयो होइन। आज चाहिँ सुनिको घरतिर बास हुन्छ। अनि त्यही हो, के भन्ने, आजको भ्लगहरू कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु चाहिँ नबिर्सनु होला है। See you guys, good night, next time, love you all, bye bye. हिजो चाहिँ हाम्रो सुनिलको घरतिर बसाइ भएको थियो। अनि आज चाहिँ मेरो बाइक रेडी हुँदैछ फर टुमारो होइन। म चाहिँ भोलि कहाँ जाँदैछु भनेपछि अब हजुरहरूले मेरो अर्को नेक्स्ट भ्लगमा थाहा पाउनुहुन्छ। अनि भ्लग चाहिँ छुटाउनु भएन नि त त्यसको लागि त होइन। सो दिपेन दादा आइसकेको छ। अनि यहाँ अकृत यहाँ मेरो मेकानिक छ नि यहाँ होइन। मैले यहाँ राखेको मेरो न्यू वर्कसप, मेरो न्यू वर्कसप यो हो होइन गाइस। सो कोही पनि अब डट राइडरहरू यताउता छ भने आउनु होला होइन। ओ भाइ अकृत भाइ त्यो राम्ररी साफ गरिदेऊ है त्यो। अकृत भाइ टोपी लाउनु दोस्त, टोपी तिम्रो टोपी यस्तो गर न एकचोटि माथि टाउकोमा के। रेडी भयो रेडी भयो गाइस। ल भोलिदेखि तल्का पिट्न है, टक्क लाएर लिगल है guys, legal legal bike legal. भाइ यस्तो गर्दैन हल्का। ल बाइक लिगल भयो लिगल, अब टक्क लाएर अब लिगलहरू यो बाटो बाटोमा पड्काउने काम चाहिँ नगरौँ है केटा हो होइन। पब्लिकलाई चाहिँ पड्काउने काम नगर्नु प्लिज। ल तिमीहरूले गरेर यहाँ एकदम गाह्रो भएको छ दिपेन दादालाई यहाँ छुट्टी आएको बेलामा घुम्न पनि। ल त्यस्तो गरिदिने काम चाहिँ नगरौँ। ए दिपेन दादा पनि अब सुध्रिसक्यो, लिगल भइसक्यो बाइक होइन। अनि अब चाहिँ खतरा हुन्छ, अब यसैमा लिगल तरिकाले आउँछ।
Got a monster inside of me. You better watch out if you ignite him. He's a road ahead of full prophecy to be the greatest beast. The